आज भने जिन्दगीको एउटा सपना पनि पुरा भयो। फेरि यो फुच्चे भाइ भने मलाई किन यसरी पर्खिरहेको छ त? हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आज भने बिहानै हतार हतार गरेर गएको त डायरीमा मान्छे भने कति हो कति। फेरि हाम्रो गाउँमा मान्छे भने कस्तो खाले बस्छ बस्छ क्या हो। मोटुले बिचरा यसले मान्छे पनि टोक्दैन, केही पनि गर्दैन होइन, तर भए पनि यसको भने ढुङ्गाले हानेर खुट्टै बिगार्दैछ। अब के भन्नु यस्तो मान्छेहरूलाई, शब्दै छैन यस्तो मान्छेहरूलाई भन्ने चाहिँ केही छैन। मोटु दादा जाति हुन्छ तिमी भनेर चाहिँ म लागेँ सिधै घरतिर। घर पुगेर केटाहरूलाई खाजा लगिदिएर मैले नि रुममा ल्याएर खाजा खाएँ। अनि त्यति खाजा खाइसकेर चाहिँ म लागेँ सिधै घाँसतिर। आज भने के भएको भएको, एउटा गरा डल्लै काटिसक्दा पनि घाँसै नपुग्ने जस्तो गर्छ यार। अनि जसो तसो गरेर भारी पनि पुऱ्याइराखेर चाहिँ घर पुगेर एउटा स्ट्रबेरी फलेको रहेछ र सिधै लगेर मम्मीलाई दिने भएको। ललिता दिदी पो आउनुभयो थाप्नु। अब ललिता दिदीले थापेपछि त मम्मीको मुखमा त परेको परेकै हो। अनि किचनमा गएको त गाजली भने एकदमै भोकाइरहेको रहेछ। अब त्यसलाई खाना नदिउँ भने बिचारो नानीहरूको बिजोक हुन्छ भनेर गाजलीलाई एक चोक्टा मासु दिइराखेर चाहिँ म लागेँ सिधै मामालाई घरतिर सब्जी ल्याउनु। अनि सब्जी बोकेर म लागेँ सिधै दोकानतिर। अनि छाता हातमा पर्खिनु अल्छी लागेर चाहिँ जुगाड लाउने भएको। बाटोमा जाँदा जाँदै छाता भने घाँटीमै अल्झियो। भारीमाथि सुपारी भने जस्तो अब पानी पनि परिरहेको छ, त्यही माथि छाता पनि अल्झियो, त्यही माथि मलाई ढिलो पनि भइरहेछ। अब के गर्नु गर्नु गरेर जसो तसो गरेर छाता पनि निकालेर चाहिँ सब्जी पनि पुऱ्याएर चाहिँ म लागेँ सिधै कम्प्युटर क्लासतिर। अनि कम्प्युटर क्लास सकेर घर फर्केर चाहिँ यसो मम्मीको रुममा गएर च्याएको त मम्मी भने मस्तले सुतिरहनु भएको रहेछ। अनि आज भने प्रकाश दादा पनि आइपुग्नु भएछ सिलगढीबाट। अनि दादाले भने साइकल पनि लिएर आउनु भएको रहेछ। अनि मलाई सानैदेखि भने सबसेभन्दा बेसी चलाउनु मनपर्ने भनेकै साइकलै हो। अब के गर्नु त, जिन्दगीमा कहिले आफ्नो साइकल भन्दै साइकल चलाउनै पाइएन। अनि दाजुले लिएर आइपुग्दा त मलाई भने यति खुसी लाग्यो, म भने साइकलै मात्रै चलाउँ जस्तो लागिरहेको थियो। अनि साइकलको एक राइड हानेर चाहिँ यसो घर पुगेको त फुचे भाइ पनि आइपुगेछ। तपाईँले साइकल ल्याउनु भएको रहेछ नि दादा भन्दै। अनि एकताल चलाउँछु नि दादा भनेर केटोलाई बसाएको त केटो भने ब्यालेन्सै नगर्ला जस्तो गर्छ। अनि केटोले भने दाजु मलाई अन्डर एस्टिमेट गर्नु भएको भनेर एकैछिनबाट त खुरुखुरु कुदाउनु थाल्यो। अब साइकलै मात्रै कुदाएर नि कहाँ हुन्छ त, गोठहरूको काम पनि गर्नै पर्यो भनेर गोठमा गएर काम गर्नु थालेको त हाम्रो फुचे भाइ भने मलाई छोड्नै मान्दैन। कहिले डायरी जानुहुने दादा, साइकल लिएर जानुपर्छ होला पो भन्छ। ल जानुपर्छ नि भनेर त्यसलाई बाटो लगाइराखेर मैले आधी गोठको काम सकेर चाहिँ म लागेँ सिधै गाई दुहुनेतिर। बिचरा मम्मी भने मैले कहिले काम सक्छ भनेर चाहिँ आगो लाउँदै मलाई पर्खिनु हुँदै थियो। अनि मैले भने घरको काम सबै निप्टाएर चाहिँ म लागेँ साइकल लिएर सिधै डेरीतिर। अनि बाटोमा जाँदा जाँदै चिन्टु मिन्टुले बेहोरा देखाएर मेरो लुगा मैलै बनाइदियो। अनि डायरी पुगेर दुध पनि भरेर म लागेँ सिधै घरतिर। हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.